नमस्कार साथीहरू, आज हामी यस भिडियोमा नेपाल सरकारद्वारा प्रकाशित नेपाल सरकारको मर्यादाक्रम ठुलोदेखि सानो बारेमा जान्न गइरहेका छौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। धन्यवाद। नेपाल सरकारद्वारा प्रकाशित मर्यादाक्रम नयाँ 2076 साल वैशाख 16 गते प्रकाशित। भाग 5, नेपाल सरकार गृह मन्त्रालयको सूचना। नेपाल सरकारले राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावहरूको मर्यादाक्रम देखाए बमोजिम निर्धारण गरेकोले सर्वसाधारणको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। मर्यादाक्रम 1मा राष्ट्रपति, सबैभन्दा ठुलो राष्ट्रपति, त्यहाँबाट उपराष्ट्रपति, 3मा प्रधानमन्त्री, 4मा प्रधान न्यायाधीश, 5मा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, 6मा पूर्व राष्ट्रपति, उप प्रधानमन्त्री, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, 7मा प्रदेश प्रमुख आफ्नो प्रदेशभित्र, 8मा नेपाल सरकारका मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री, प्रदेश प्रमुख आफ्नो प्रदेश बाहिर, प्रतिनिधि सभाका विपक्षी दलका नेता, नेपाल रत्न पाउने महानुभावहरू, पूर्व प्रधान न्यायाधीश, संविधान सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, सत्ता पक्षको संसदीय दलका उपनेता, व्यवस्थापिका संसदका पूर्व सभामुख, प्रतिनिधि सभाका पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्ष, नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री। 9मा नेपाल सरकारका राज्य मन्त्री, प्रतिनिधि सभाका सत्तापक्षको मुख्य सचेतक, प्रतिनिधि सभाका विपक्षी दलको प्रमुख सचेतक, प्रतिनिधि सभाका विभिन्न समितिका सभापति, राष्ट्रिय सभाका विभिन्न समितिका सभापति, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, सर्वोच्च अदालतका न्यायाधीश, संवैधानिक निकायका प्रमुख, न्याय परिषदका सदस्य, महान्यायाधिवक्ता, राष्ट्रिय सभामा सत्तापक्षको नेता, राष्ट्रिय सभामा सत्तापक्षको मुख्य सचेतक, राष्ट्रिय सभामा विपक्षी दलको नेता, राष्ट्रिय सभा विपक्षी दलको प्रमुख सचेतक, प्रदेश सभाका सभामुख। त्यस्तै गरी 10मा नेपाल सरकारका सहायक मन्त्री, प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य, नेपाल सरकारका पूर्व मन्त्री, उच्च अदालतका मुख्य न्यायाधीश, प्रदेश सरकारका मन्त्री, प्रदेश सभाका उपसभामुख र हालसम्म नेपाल पुलिस, नेपाल आर्मी र सशस्त्रका कुनै पनि आइजिपी महारथीको आएको छैन मर्यादा क्रममा। त्यस्तै गरी प्रदेश सरकारका राज्य मन्त्री, प्रदेश सभाका विभिन्न समितिका सभापति, काठमाडौँ महानगरपालिकाका प्रमुख, संविधान सभाका सदस्य, पूर्व सांसद, नेपाल सरकारका मुख्य सचिव र प्रधान सेनापति, नेपाल आर्मीको प्रधान सेनापति। त्यस्तै गरी 11मा प्रदेश सरकारका सहायक मन्त्री, प्रदेश सभाका सचेतक, प्रदेश सभाका सदस्य, महानगरपालिका प्रमुख, काठमाडौँ महानगरपालिका बाहेक जिल्ला समन्वय समितिका प्रमुख। त्यस्तै गरी 12मा संवैधानिक निकायका सदस्य तथा आयुक्त, राष्ट्रिय योजना आयोगका सदस्य, सङ्घीय संसदका महासचिव, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार, नेपाल राष्ट्रिय बैङ्कका गभर्नर, प्रज्ञा प्रतिष्ठानका कुलपति, विश्वविद्यालयका उपकुल निदेशक, प्रज्ञा प्रतिष्ठानका उपकुलपति, विश्वविद्यालयका प्राध्यापक, उपमहानगरपालिका प्रमुख, काठमाडौँ महानगरपालिकाका उपप्रमुख। यहाँ साथीहरू रथीदेखि मात्र प्रहरी महानिरीक्षक र सशस्त्र प्रहरी महानिरीक्षकको मर्यादाक्रम रथीभन्दा मुनि रहेको छ।
त्यस्तै 14 नम्बरमा उच्च अदालतका न्यायाधीश, मुख्य त्यस्तै गरेर मुख्य न्यायाधिवक्ता, नेपाल स्थित संयुक्त राष्ट्र सङ्घीय आवासीय संयोजक। त्यस्तै गरेर 15मा प्रदेश लोकसेवा आयोगका अध्यक्ष, नगरपालिकाका प्रमुख, उपराथी, प्रहरी अतिरिक्त महानिरीक्षक, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका अतिरिक्त मुख्य अनुसन्धान निर्देशन, प्रदेश लोकसेवा आयोगका सदस्य, त्यस्तै आयोगका सदस्य। मर्यादा क्रमको 16 नम्बरमा महानगरपालिकाका उपप्रमुख, काठमाडौँ महानगरपालिका बाहेक जिल्ला समन्वय समितिका उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपमहानगरपालिकाका उपप्रमुख, नगरपालिकाका उपप्रमुख, नेपाल सरकारका सहसचिव एवं राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहका अधिकृत, जिल्ला न्यायाधीश, प्रमुख जिल्ला अधिकारी भनेको सिडिओ यो विश्वविद्यालयका सहप्रधानाध्यापक। त्यस्तै 16 नम्बरमा सहायक रथी, प्रहरी नायब महानिरीक्षक, सशस्त्र प्रहरी नायब महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशन, नेपाल स्थित विदेशी कन्सुल जनरल, महासेनानी, प्रहरी वरिष्ठ उपरीक्षक, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, प्रहरी अनुसन्धान विभागका सह अनुसन्धान निर्देशन, प्रदेश सरकार तथा स्थानीय तहले नियुक्त गरेका राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहको तहमा कार्यरत अधिकृत छ। नेपाल सरकार र स्थानीय तहमा खटिएको नेपाल सरकारको अधिकृतको मर्यादा क्रम नेपाल सरकारको अधिकृत बमोजिम नै हुनेछ। त्यस्तै 6मा रहेको छ महानगरपालिका, काठमाडौँ बाहेक उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका तथा त्यस्तै अन्य निकायका उपप्रमुखहरूको मर्यादाक्रम व्यवस्थापन गर्दा निजको क्षेत्रभित्रको कार्यक्रममा सम्बन्धित प्रमुख र अध्ययनको लगत्तै पछि हुने गरी व्यवस्था गर्नुपर्नेछ। 7मा मर्यादाक्रममा उल्लेख भए बाहेक अन्य सेवानिवृत्त राष्ट्रिय सेवाको पदाधिकारीहरूको हकमा सम्बन्धित पदको मर्यादाक्रमको एक तह मुनिको मर्यादाक्रम कायम हुनेछ। 8मा यो मर्यादाक्रम औपचारिक कार्यक्रमका लागि भएकोले सुरक्षा र अरू सुविधाका विषयमा प्रचलित कानुन बमोजिम नै हुनेछ। खण्ड 67मा सङ्ख्या 55 मिति 2074 10 महिना 26 गतेको नेपाल राजपत्रमा प्रकाशित मर्यादाक्रम सम्बन्धी यसै मन्त्रालयको सूचना खारेज गरिएको छ। आज्ञाली प्रेमकुमार राई, नेपाल सरकारको सचिव।